नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी परित्याग गरे। गृहमन्त्री बालकृष्ण खाँड र नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डबीच भेटवार्ता। 35 जिल्लामा मात्रै नेपाली कंग्रेसको ओडा अधिवेशन सम्पन्न। हामीलाई परमादेशबाट हटाइएको छ, जनादेशबाट फेरि सरकारमा फर्कन्छौँ भन्दै नेकपा एमालेका प्रवक्ता प्रदीप केवालीको भनाई। विभाजनको औचित्य स्थापित हुन नसक्ने एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङको भनाई। नेपालमा कोरोना संक्रमण पुष्टि हुने दर 12% नजिक झर्यो। प्रहरीमा एआईजीको सरुवा, पोखरेललाई मानव स्रोत, थापालाई कार्य विभाजन पठाइयो। यातायात व्यवस्था विभागले दिन थाल्यो परीक्षणकालीन लाइसेन्स। तयार भयो विद्यार्थीलाई गृह शिक्षकको व्यवस्था गर्ने निर्देशिका। अमेरिकाको बाढीमा 3 जना नेपालीको मृत्यु भएको पुष्टि। ओलीले हतारमा शिलान्यास गरेका 2000 बढी सडकको ठेक्का रोक्ने सरकारको निर्णय। चोभारमा तयार भयो सुक्खा बन्दरगाह। चन्द्रागिरी केबल कार आजदेखि सञ्चालन हुँदै। एनआईसी एसिया बैंकको पर्सालङ्गडी शाखामा चोरी र चीन आफूहरूको महत्त्वपूर्ण साझेदारी मुलुक रहेको तालिबानको दावी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ वामदेव गौतमले एमाले त्यागेको प्रसङ्गबाट। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी परित्याग गरेका छन्। गौतमले एमालेको सबै पदबाट राजीनामा दिएको पत्र उहाँका स्वकीय सचिव मार्फत कार्यालय सचिव शेरबहादुर तामाङलाई बुझाएका हुन्। पुस 5, 2077मा विघटनसँगै साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई खेमामा विभाजित हुँदा एमाले एकता अभियान उहाँले चलाउनु भएको थियो। सर्वोच्च अदालतले फागुनको 23 गते एमाले पुनर्स्थापना गरेपछि पनि पार्टीमा एकता हुन सकेन। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले अलग अलग गतिविधि गरिरहे। एमाले एकता अभियान चलाउनु भएका गौतम बेला बेला अध्यक्ष ओली नेतृत्वको बैठकमा जानुभयो। पछिल्लो समय माधव समूहले पार्टी फुटाए साथ दिने बताउनु भएको थियो। तर अहिले भने उहाँले जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने लगायतका शर्त अघि सार्नु भएको छ। गृहमन्त्री बालकृष्ण खाँड र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डबीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री खाँड र प्रकाण्डबीच भेटवार्ता भएको हो। भेटमा सरकारसँग भएको तीन बुँदे सहमतिको कार्यान्वयन, नेकपाका बन्दी नेता कार्यकर्ताको रिहाई, दार्चुला घटना, एमसीसी र वर्तमान राजनीतिक परिस्थितिबारे छलफल भएको प्रकाण्डले बताउनु भएको छ। सत्तारूढ दल नेपाली कंग्रेसको 14औं महाधिवेशनको प्रक्रिया शुक्रबारदेखि सुरु भएको छ। महाधिवेशनको कार्यतालिका अनुसार 18 भदौमा देशभरका सबै ओडामा अधिवेशन हुनुपर्नेमा शुक्रबार 35 जिल्लामा मात्रै अधिवेशन भएको छ। कंग्रेसको केन्द्रीय निर्वाचन समितिका अनुसार 56 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक गरिएकोमा बाँकीमा 23 गतेभित्र ओडा अधिवेशन हुने गरी मिति तय गरिएको छ। निर्वाचन समितिका अनुसार प्रदेश 1 को ताप्लेजुङ, 5 थर, इलाम, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर जिल्लामा ओडा अधिवेशन सम्पन्न भएको छ। त्यस्तै बागमतीको दोलखा, सिन्धुली र भक्तपुर जिल्लामा पनि कार्यतालिका अनुसार तोकिएकै मितिमा अधिवेशन भएको छ भने गण्डकी प्रदेशको तनहुँ, गोर्खा, लमजुङ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा र म्याग्दीमा ओडा अधिवेशन सकिएको छ। मनाङमा अधिवेशनको मितिभन्दा 2 दिन अघि सर्वसम्मत रूपमा नै नेतृत्व चयन भइसकेको छ। लुम्बिनी प्रदेशको नवलपरासी, रूपन्देही, गुल्मी, अर्घखाँचीमा अधिवेशन भएको छ भने कर्णालीका जुम्ला, हुम्ला, जाजरकोट र दैलेखमा पनि अधिवेशन सम्पन्न भएको निर्वाचन समिति सदस्य तेज रावलले बताउनुभयो। उहाँका अनुसार सुदूरपश्चिम प्रदेशका जम्मा 4 जिल्लामा मात्र वडा अधिवेशन भएको छ। बझाङ, डोटी, अछाम र कञ्चनपुरमा वडा अधिवेशन भएको समिति सदस्य रावलले बताउनुभयो। क्रियाशील सदस्यता सार्वजनिक भएका 21 जिल्लाको वडा अधिवेशन भदौको 23 गतेभित्र हुने निर्वाचन समितिले जनाएको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले आउँदो चुनावपछि आफ्नो पार्टी फेरि सरकारमा फर्कने दावी गर्नुभएको छ। तत्कालका लागि परमादेशबाट आफूहरू सरकारबाट हट्नु परेको बताउँदै प्रवक्ता गेवालीले जनादेशको माध्यमबाट फेरि आफ्नो पार्टी सरकारमा फर्किने बताउनु भएको हो। नेकपा एमाले ललितपुर जिल्ला कमिटिले शुक्रबार लगनखेलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा बोल्दै उहाँले पालिका, प्रदेश र संघीय तहको चुनावको तयारीमा जुट्न सिंगो पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। प्रवक्ता गेवालीले भन्नुभएको छ, हामीले पालिकाको चुनावको तयारी गर्नु छ। अबको 15-16 महिनापछि हुने प्रदेश र संघको चुनावका लागि तयारी गर्नु छ। ठिक छ, परमादेशबाट हामीलाई हटाइएको छ, जनादेशबाट फेरि फर्किनेछौँ हामी सरकारमा। परमादेशबाट हामीलाई प्रतिपक्ष बनाइएको छ, नागरिकको मायाबाट फेरि हामी फर्किनेछौँ र देशलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानका साथ अगाडि बढाउनेछौँ। प्रवक्ता गेवालीले भूमि सम्बन्धी आयोग विघटन गरेको, दल फुटाउने जस्ता लोकतन्त्र विरोधी गतिविधि गरेको, मन्त्री परिषदलाई अझै पूर्णता दिन नसकेको भन्दै सरकारको चर्को आलोचना समेत गर्नुभएको छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले पार्टी विभाजन गरेर जानेहरूलाई आफ्नो ठाउँबाट प्रश्न गर्न आह्वान गर्नुभएको छ। पार्टी निकट पेशागत तथा प्रगतिशील कानून व्यवसायी संगठन नेपाल PPLA को कार्यक्रममा नेम्वाङले पार्टी विभाजनको औचित्य स्थापित हुन नसक्ने बताउनुभयो। तपाईहरू आफ्नो ठाउँबाट, घर घरबाट र गाउँ गाउँबाट सोध्नुपर्छ कुन विचारधारा र दर्शनमा फरक पर्यो अनि दल विभाजन गर्नुभयो, नेम्वाङले भन्नुभयो। दर्शन र विचारका कारण नभई त र मका कारण पार्टी विभाजन भएको उहाँले बताउनुभयो। माधव नेपालतर्फ संकेत गर्दै नेम्वाङले भन्नुभयो, म नाम बिर्सने मान्छे, 2 घण्टा 3 घण्टा छलफल गरेँ, तर म त्यो केपी ओली अन्तर्गत काम गर्ने अब धेरै कुरा गर्दिन, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालमा कोरोना संक्रमण पुष्टि हुने दर 12% को नजिक झरेको छ। गएको 24 घण्टामा 14,334 वटा नमुना परीक्षण गर्दा 1,756 जनामा संक्रमण पुष्टि भएको छ। यो पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा 12.25% संक्रमण पुष्टि भएको हो। पछिल्ला केही दिनदेखि कोरोना संक्रमण पुष्टि हुने दर घटिरहेको छ। अघिल्लो महिनासम्म 25% भन्दा धेरैमा संक्रमण देखिने गरेकोमा केही हप्तादेखि संक्रमण दर घटिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हिजो थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,51,664 पुगेको छ। यस्तै गएको 24 घण्टामा 2,274 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,23,456 जना पुगेको छ। यही अवधिमा थप 23 जनाले संक्रमणका कारण ज्यान गुमाएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,809 पुगेको छ। नेपालमा अहिले 33,006 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 540 जनाको आईसीयू र 156 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजीहरूको सरुवा भएको छ। ओली सरकारको पालामा भएको निर्णयलाई रोकेर गृहमन्त्री बालकृष्ण खाँडले एआईजीहरूको अर्को सरुवा गर्नुभयो। गृह मन्त्रालयले एक महिनादेखि जिम्मेवारविहीन एआईजीहरू सहकुलबहादुर थापालाई कार्य विभागको प्रमुखको जिम्मेवारी दिएको छ। अपराध अनुसन्धान विभागका विश्वराज पोखरेललाई मानव स्रोत तथा प्रशासन विभागमा पठाएको छ। मानव स्रोत प्रहरी प्रधान कार्यालयको महत्वपूर्ण विभाग हो। पोखरेलले नेतृत्व गरेको अपराध अनुसन्धान विभागको जिम्मा एआईजी प्रधुम्न कार्कीलाई दिइएको छ। कार्की रहेको प्रहरी प्रशिक्षण प्रतिष्ठानमा मानव स्रोतका एआईजी निरज बहादुर साईलाई पठाइएको केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले बताउनुभयो। उपत्यका प्रहरी कार्यालयका एआईजी हरिबहादुर पाललाई सरुवा गरिएको छैन। यसअघि ओली सरकारले समय नपुग्ने भन्दै उनको सरुवा गरेको थियो। त्यसलाई गृहमन्त्री खाँडले कार्यान्वयन नगर्न निर्देशन दिनुभएको थियो। हालका महानिरीक्षक शैलेश थापापछि आईजीपी हुने प्रतिस्पर्धामा विश्वराज पोखरेल र सहकुल बहादुर थापा रहनु भएको छ। खाँड नेतृत्वको गृह मन्त्रालयले एआईजीको दरबन्दी थप गरेर उनीहरूको ब्याचको अन्य डीआईजीलाई पनि आईजीपीको प्रतिस्पर्धामा ल्याउने तयारी गरिरहेको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकलाई परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको छ। स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइका कारण सवारी चालक अनुमति पत्र लाइसेन्स लिन सेवाग्राही वर्ष दिन कुर्नुपर्ने बाध्यताका कारण त्यसको विकल्पमा विभागले अस्थायी रूपमा एक वर्ष अवधिको परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको हो। लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकलाई क्यूआर कोड सहितको परीक्षणकालीन लाइसेन्स पाउने यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभयो। उहाँले हालका लागि काठमाडौँको एकान्त कुना स्थित कार्यालयबाट परीक्षणकालीन लाइसेन्स वितरण सुरु भइसकेको र क्रमशः देशैभरका यातायात कार्यालयहरू मार्फत वितरण गरिने बताउनु भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गृह विद्यालय होम स्कुलिङको अवधारणा कार्यान्वयनका लागि गृह विद्यालय व्यवस्थापन सहजीकरण सामग्री 2078 तयार गरेको छ। विषम परिस्थिति तथा प्रत्यक्ष रूपमा विद्यालयमा उपस्थित भई शिक्षण सिकाइ गर्न नसकिने परिवेशमा घरमा नै बसेर सिकाइलाई निरन्तरता दिई तोकिएको सिकाइ उपलब्धि तोकिएकै समयमा प्राप्त गर्न सघाउ पुर्याउने उद्देश्यले सामग्री तयार पारेको केन्द्रले जनाएको छ। बालबालिकाको सिकाइ सहजीकरणमा अभिभावकलाई सहभागी गराई सिकाइमा सुधार गर्न नयाँ विधि र प्रक्रियालाई प्रयोग गर्दै बालबालिकाको पहिलो पाठशाला र अभिभावक पहिलो शिक्षक भन्ने अवधारणालाई स्थापित गर्न सिकाइलाई दैनिक जीवन, व्यवहार र श्रमसँग जोड्नु, सिप विकास गर्न गृह विद्यालय व्यवस्थापन सहजीकरण सामग्री 2078 तयार गरिएको केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालले बताउनु भएको छ। अमेरिकाको न्युयोर्कमा समुद्री आँधी हुरिकेनपछि आएको बाढीमा परी 3 नेपालीको मृत्यु भएको छ। न्युयोर्कको क्विन्स सहरमा बस्ने एकै परिवारका 3 जना नेपालीको मृत्यु भएको न्युयोर्क पोस्टले बताएको छ। समाचारमा उल्लेख गरिए अनुसार 2 वर्षीय बालक लोबसाङ लामा, उनका 48 वर्षीय आमा मिङमा शेर्पा र 50 वर्षीय बाबु आङगेलु लामाको मृत्यु भएको हो। बिहिबार आएको बाढी उनीहरूको अपार्टमेन्टमा छिरेपछि उनीहरू थुनिएका थिए। उनीहरूको छिमेकी डेबोराहा टोरेसले भनेकी छन्, उनीहरू बाहिर निस्कनु असम्भव जस्तै थियो, किनकि बाढी मेरो घुँडासम्म आइपुगेको थियो, जबकि म दोस्रो तल्लामा थिएँ। अब तल्लो तल्लामा के भयो होला, तपाई आफै सोच्न सक्नुहुन्छ। आफ्नो अपार्टमेन्टमा पानी आएसँगै उनीहरूले घर मालिकलाई सहयोगका लागि आग्रह गरेका थिए, तर त्यसको केही मिनेटमा नै उनीहरूको फ्लोर पानीले भरिसकेको थियो, उनले भनेका छन्। घर मालिकले उनीहरूलाई केही समयपछि बाहिर निस्कन भन्दै बोलाए, तर उनीहरूबाट कुनै जवाफ आएन। 3:30 बजेतिर उद्धारकर्ताले उनीहरूको शव निकालेका थिए। लोपसाङकी शिक्षिका मार्था सुआरेजले भनेकी छिन्, उनीहरूको परिवार साँच्चै माया लाग्दो थियो, ऊ एउटा सुखी बच्चा थियो भनेर भनेकी छिन्। र यो समाचार न्युयोर्क पोस्टमा रहेको छ। सरकारले पूर्व तयारी नभएको र स्रोत पनि सुनिश्चित नभएका झण्डै 2000 भन्दा बढी सडक आयोजनाको नयाँ ठेक्का लगाउन रोक लगाएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व तयारी नगरी ठूलो आर्थिक दायित्व सृजना हुने गरी आयोजना अगाडि बढाएको अर्थ मन्त्रालयको निष्कर्ष छ। अर्थमन्त्री जनार्दन शर्माले 22 साउनमै पुनर्प्राथमिकीकरण गर्नुपर्ने भन्दै पूर्व तयारी नसकिएका आयोजनाहरू रोक्ने निर्णय गरेका थिए। त्यसका आधारमा सडक विभाग र स्थानीय पूर्वाधार विभाग मातहत प्रस्ताव गरिएका 2000 भन्दा बढी सडक आयोजनाहरूको नयाँ ठेक्का लगाउन नसकिने भएको हो। अर्थ मन्त्रालयको निर्देशन अनुसार सडक पूर्वाधार विकास कार्यक्रम र तराई मधेस सडक विशेष कार्यक्रमका 1410वटा सडक आयोजनामा तत्काल नयाँ ठेक्का नलाग्ने सडक विभागका प्रवक्ता शिवप्रसाद नेपालले जानकारी दिनुभयो। उहाँका अनुसार करिब 200वटा टुक्रे सडक आयोजनाहरू रहेको काठमाडौँ सडक विस्तार आयोजनाले पनि थप दायित्व सृजना गर्न पाउने छैन। 78 सडक मार्ग गरेको वैकल्पिक सहायक राजमार्ग आयोजना सहित सुरुङ मार्ग विकास कार्यक्रमको अध्ययनसहित 5 निर्माणको काम पनि तत्कालका लागि रोकिएको बताइएको छ। चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाह सञ्चालनको तयारी भएको छ। हिमाल सिमेन्टको कारखाना रहेको ठाउँमा सरकारको 1 अर्ब 60 करोड रुपैयाँ लगानीमा 500 कन्टेनर अट्ने क्षमताको पूर्वाधार तयार भएको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। पूर्वाधार निर्माण सकिएको यस बन्दरगाह भन्सार र क्वारेन्टिन तयार हुनासाथ सञ्चालनमा आउने समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले जानकारी दिनुभयो। उहाँका अनुसार बन्दरगाहमा भन्सार क्वारेन्टिनका लागि 3वटा भवन निर्माण गरिएको छ। यस्तै सामग्री भित्र्याउन र पठाउन 3वटा गोदाम तयार भएका छन्। यस बन्दरगाहमा एक्जिम आयात निर्यात क्षेत्र र आन्तरिक ढुवानी तथा व्यापारका लागि दुई भागमा विभाजन गरिएको छ, जसमा पहिलोलाई आयात निर्यातका लागि प्रयोग गरिनेछ। यस क्षेत्रमा बाहिरबाट नेपाल आयात भएका र नेपालबाट बाहिर निर्यात हुने सामानको जाँच, भन्सार क्लियरेन्स तथा क्वारेन्टिन लगायतका काम हुने बताइएको छ। कोरोना महामारीका कारण बन्द रहेको चन्द्रागिरी केबल कार आजदेखि सञ्चालन हुँदैछ। आजदेखि नियमित रूपमा केबल कार सञ्चालन गर्न लागेको चन्द्रागिरी हिल्सका महाप्रबन्धक अभिषेक विक्रम शाहले जानकारी दिनुभयो। कोभिड-19 को कारणले बन्द भएको केबल कार तथा रेस्टुरेन्ट लगायतका सेवा भदौको 19 गतेदेखि स्वास्थ्य सुरक्षा मापदण्डका साथ पुनः सञ्चालन हुनेछन्, शाहले भन्नुभएको छ। पौराणिक महत्व बोकेको भालेश्वर मन्दिर दर्शन गर्न भारत लगायत अन्य देशबाट समेत पर्यटकहरू चन्द्रागिरी पुग्ने गरेका छन्।
कम्पनीका महाप्रबन्धक शाहले चन्द्रागिरी हिल्समा आजदेखि नै जिप लाइन समेत शुभारम्भ गर्न लागेको जानकारी दिनुभयो। पछिल्लो समय चन्द्रागिरी आन्तरिक तथा बाह्य पर्यटकका लागि महत्त्वपूर्ण गन्तव्य स्थल बनिरहेको छ। पर्साको लङ्गडी बजारमा रहेको एनआईसी एसिया बैंकको शाखा कार्यालयमा चोरी भएको छ। बिहिबार राति मूल गेटको सटर फोडेर धोबिनी गाउँपालिका 4 लङ्गडी बजारमा रहेको बैंकको शाखा कार्यालयमा चोरी भएको प्रहरीले जनाएको छ। बैंकबाट एक थान ल्यापटप, कम्प्युटरका केही सामान चोरी भएको बैंकका शाखा प्रबन्धक सच्चिदानन्द चौहानले जानकारी दिनुभयो। चोरी गर्नेहरूले पैसा राख्ने लकर फुटाउने कोसिस गरे पनि सफल नभएको उहाँले बताउनु भएको छ। बैंकमा जडान गरिएको सीसीटीभी क्यामेरा पनि तोडफोड गरिएको अवस्थामा भेटिएको प्रहरीले बताएको छ। बैंकमा दिउँसो मात्र सुरक्षा गार्ड राख्ने गरिएको छ। घटनाबारे जानकारी पाएपछि शुक्रबार बिहान जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डे घटनास्थलमा पुग्नु भएको थियो। प्रहरी उपरीक्षक पाण्डेका अनुसार सीसीटीभी क्यामेरामा रेकर्ड भएको भिडियोमा 1:50 समयमा रेनकोट लगाएर आएका दुईजनाले अक्सिजन सिलिन्डर सहितको वेल्डिङ मेसिनले सटर काटेर भित्र पसेको देखिएको छ। त्यसपछि उनीहरूले 5वटा सीसीटीभी क्यामेराका तार चुडाएका छन्। चोरहरूले लकर फुटाउने प्रयास गरेको समयमा नै बाहिर सडकमा प्रहरीको गस्ती पुगेपछि भागेको हुन सक्ने उहाँको भनाइ छ। सबै कुरा जाने बुझेको पेशेवर चोरले चोरीको प्रयास गरेको देखिन्छ। भारतीय सुरक्षाकर्मीसँग पनि समन्वय गरेर अनुसन्धान गरिरहेका छौँ, पाण्डेले भन्नुभएको छ। र तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले चीन आफूहरूको सबैभन्दा महत्त्वपूर्ण साझेदार मुलुक भएको बताएका छन्। उनले अब अफगानिस्तानको आर्थिक भविष्य चीनको हातमा रहेको बताएका हुन्। तालिबानले चीनलाई युद्धग्रस्त मुलुकको पुनर्निर्माणको लागि आग्रह गरेको छ। बिहिबार प्रकाशित भएको एक अन्तर्वार्तामा मुजाहिदले भनेका छन्, चीन हाम्रो सबैभन्दा महत्त्वपूर्ण साझेदार मुलुक हो। हाम्रा लागि उसले अवसर दिन गइरहेको छ। चीन अफगानिस्तानमा लगानी र निर्माणका लागि तयार छ। 31 अगस्तबाट अफगानिस्तानबाट सबै विदेशी सैनिक फिर्ता गइसकेका छन् र तालिबानले सरकार बनाउने प्रक्रिया सुरु गरेको छ। अहिले अफगानिस्तान आर्थिक र खाद्य सङ्कटको सामना गरिरहेको छ। मुजाहिदले चीनको न्यू सिल्क रोडबाट अफगानिस्तानलाई फाइदा हुने बताएका छन्। उनले भनेका छन्, न्यू सिल्क रोड वा वान बेल्ट वान रोडले चीन, अफ्रिका, एसिया र युरोपलाई जोड्नेछ। यो कार्यक्रममा बन्दरगाह, रेलवे, सडक र औद्योगिक पार्क बन्नेछन्। अफगानिस्तानमा तामाको ठूलो भण्डार छ र अफगानिस्तानको यो खानी तालिबानले चीनलाई हस्तान्तरण गर्न सक्छ। मुजाहिदले चीनले अफगानिस्तानको खानीलाई आधुनिकीकरण गर्ने बताएका छन्। मुजाहिदले महिलालाई विश्वविद्यालयमा पढ्ने अनुमति हुने, नर्स र प्रहरीमा पनि काम गर्न सक्ने बताएका छन्। यद्यपि उनले महिलालाई कुनै मन्त्रालयको जिम्मेवारी भने नदिइने बताएका छन्। तालिबानले रुससँग पनि आफूहरूको राजनीतिक तथा आर्थिक सम्बन्ध रहेको बताएको छ। मुजाहिदले रुसले शान्ति सम्झौताका लागि मध्यस्थता गरेको र शान्ति वार्तामा उसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।